हामीले के कुरालाई विचार गर्नुपर्छ भन्दा गृहमन्त्रीज्यूले जुन हिसाबले चाहिँ हिम्मत गरेर
होस्, पातालमा होस्, छोआएर ल्याउँछौँ।
यसको अनुसन्धानको निमित्त चाहिँ प्रहरी खटाउनु भयो, त्यस पछाडि चाहिँ धनुषा जिल्लामा पहिला कुरो यो निवेदन पर्यो। हेर्नुहोस्, कैलाश प्रसाद सिरुवाको नाममा दुईवटा चाहिँ नागरिकता भनेर हेर्नुहोस्, अथवा शिवजी साहु तेलीको पनि त्यही नागरिकता नम्बर, कैलाश प्रसाद सिरुवाको पनि त्यही नागरिकता नम्बर भनेर आयो। हेर्नुहोस्, त्यस पछाडि गृह मन्त्रालयले इनिसिएसन लियो के हो भनेर, र परीक्षण गर्दै जाँदाखेरि शिवजी साहु तेलीको नागरिकताको सन्दर्भमा 5वटा चाहिँ बलियो आधार देखियो उनको चाहिँ ओरिजिनल हो भन्ने कुरामा। हेर्नुहोस्, र त्यो 5वटा आधारमा के थियो भन्दा शिवजी साहु तेलीको नागरिकतामा पहिलो कुरो जारी मिति थियो, कैलाश सिरुवाकोमा थिएन। जुन अधिकारीले नागरिकता दियो त्यो अधिकारीको दस्ताखत थियो, पद थियो, हेर्नुहोस्, त्यो कैलाश कुमारकोमा थिएन। हेर्नुहोस् है, कैलाश प्रसादकोमा थिएन। त्यस्तै गरी फोटोमा छुने गरी सिग्नेचर थियो, त्यो चाहिँ कैलाश प्रसादकोमा थिएन। अनि कैलाश प्रसाद सिरुवाको बुवा घाँसीराम सिरुवा राजस्थानबाट आएर नेपालमा चाहिँ तपाईँ अङ्कित नागरिकता लिएको कुरा प्रमाणित भयो। अनि उनको नागरिकता चाहिँ अङ्कितको छोरा कसरी वंशज भयो, त्यो चाहिँ त्यसले पनि चाहिँ तपाईँको चाहिँ त्यहाँनिर चाहिँ तपाईँको चाहिँ लुपेल देखियो, कमजोरी देखियो, होइन?
यो नागरिकता ऐन 2020 ले के भन्छ सर? यो छ नि, यो कुरा अब उहाँले भन्नुभएको छ मैले त बकाइदा नागरिकता लिएको हुँ, नागरिकता नम्बर तलमाथि केही भयो होला होइन, तर मलाई यसरी धरपकड गरियो, मलाई एकपटक पनि सोधिएको छैन भन्नुभएको छ होइन। यो प्रतिशोध साधियो, गृहमन्त्रीले सरासर यो प्रतिशोध साधियो भन्नुभएको छ। तर नागरिकता ऐन 2020 ले चाहिँ जस्तो अब अहिलेको हिसाबले भन्ने हो भने बुवा जन्मसिद्ध अथवा अङ्गीकृत नागरिक भए पनि छोराले वंशजको नागरिकता पाउँछ अहिलेको कानुन होइन, अस्ति भर्खरै पारित भएको तपाईँको नागरिकता ऐन अनुसार। अब अहिले त्यति बेला 2020 ले चाहिँ के भन्छ सर त्यति बेलाको कानुन?
हो, अब हाम्रो नागरिकता तपाईँ हामीले बोकेको नागरिकता चाहिँ
उहाँले पनि अघि बोल्दै गर्दाखेरि मैले नागरिकता ऐन 2020 अनुसार नागरिकता लिएको हुँ भन्नुभएको छ होइन, त्यसले के भन्छ सर?
हो, नागरिकता ऐन 2020 ले के भन्छ भन्दा तपाईँ हाम्रो सबैको नागरिकता पछाडिपट्टि यसो हेर्नुहोस्, तपाईँले नागरिकता ऐन 2020 अन्तर्गत जारी गरेको नागरिकता भनेर लेखा हुन्छ पछाडिपट्टि, सबैको लेखा हुन्छ।
ए हाम्रो पनि
तपाईँले अहिले नागरिकता हेर्नु न होइन, नागरिकतामा। अनि त्यो ऐनले के भन्छ भन्दा, त्यो नागरिकता ऐनले के भन्छ भन्दा जन्मसिद्ध के अरे अङ्ग्रेजको सन्तानलाई चाहिँ जन्मसिद्ध नागरिकता दिने भन्छ।
ए छ
हेर्नुहोस्, तर अब यहाँ जन्मसिद्ध नभइकन दुईवटा छोराको चाहिँ जन्मसिद्ध नागरिकता, कैलाश सिरुवाको दाइको र भाइको, अनि कैलाश प्रसाद सिरुवाको मात्रै कसरी वंशजको नागरिकता भयो भन्ने कुरा आउँछ एउटा। अर्को उकालो अनलाइनले प्रश्न के लेखाएको छ भन्दा कैलाश प्रसाद सिरुवाको विभिन्न सेयरमा विभिन्न नागरिकता भनेर उनको चाहिँ अर्को नागरिकता नम्बर पनि देखायो। हेर्नुहोस्, त्यो चाहिँ अर्को चाहिँ नागरिकता पनि आयो। हेर्नुहोस्, त्यसमा चाहिँ उनले श्रीमतीको नागरिकता समेत दुरुपयोग गरेको कुरा आयो होइन। 328 नम्बरको नागरिकता रहेछ श्रीमतीको नागरिकता नम्बर, तर उनले आफ्नो नाम चाहिँ तपाईँको लेखेर त्यहाँ नागरिकता नम्बर श्रीमतीको हाल्यो। त्यही नागरिकता नम्बरमा फेरि श्रीमतीको फेरि अर्कै छ अरे नागरिकता नम्बर। हेर्नुहोस्, त्यो 328 पनि छैन अरे, उनको नागरिकता नम्बरमा अर्को राखिएको छ अरे फेरि। हेर्नुहोस्, अर्को सेयरमा। भनेपछि त यसले कस्तो देखियो भन्दा पहिलो कुरो तपाईँ हामीले बुझ्न पर्ने दुईवटा कुरो हुँदै हुँदैन नागरिकताको सन्दर्भमा। एउटा कुरो एउटै नागरिकता नम्बरको दुईवटा नागरिकता हुँदै हुँदैन, र अर्को कुरो एउटा व्यक्तिको दुईवटा नागरिकता हुँदै हुँदैन। हेर्नुहोस्, यो संसारको अभ्यास। तर बाहिरी देशमा अमेरिकातिर, क्यानाडातिर, अस्ट्रेलियातिर चाहिँ के चाहिँ हुन्छ भन्दा जस्तै नेपालीले गएर पिआर लिन्छन् पहिला, अनि त्यसपछि पासपोर्ट लिन्छन्, अनि सिटिजनसिप लिन्छन्। त्यो क्रममा चाहिँ नेपालीको नागरिकता उनीहरूले हेर्दैनन्।
सिटिजन लिएपछि मात्रै पासपोर्ट लिन्छ।
हो, त्यो हुन्छ। अनि नेपालीको नागरिकता उनीहरूले हेर्दैन, त्यो रद्द गर पनि भन्दैन। हेर्नुहोस्, अमेरिकाले पनि भन्दैन तेरो नागरिकता रद्द गर होइन, हाम्रो नागरिकता लिएपछि तेरो नागरिकता ले च्यातु भनेर भन्दैन। हेर्नुहोस्, हो, अलाउड छ, तर नेपालमा चाहिँ त्यो अलाउड छैन।
अनि त्यहाँ त डुअल सिटिजनसिप अलाउड नै छ।
फेरि हेर्नुहोस् है, भारतीयहरूले अङ्ग्रेजी नागरिकता नेपालमा लिए पनि उनले भारतीय नागरिकता त्याग्नुपर्छ, नेपालको मात्र एउटा मात्र नागरिकता हुनुपर्छ। एउटा व्यक्ति दुई देशको नागरिक हुन हुँदैन भन्छ नागरिकता ऐन 2020 ले। र अहिले पनि भन्छ, अहिले संशोधन गरेको ऐनले पनि त्यही भन्छ। हेर्नुहोस्, एउटा व्यक्ति एउटा देशको मात्रै नागरिक हुन सक्छ, दुई देशको नागरिक हुन सक्दैन भन्छ। अब यहाँ के भयो भन्दा दुई देशको नागरिक हो होइन भन्ने कुरा त अझै खुल्या छैन, तर एउटै देशभित्र एउटा व्यक्तिको दुईभन्दा बढी मल्टिपल सिटिजनसिप भएको देखिन्छ। हेर्नुहोस्, अब यसले चाहिँ के देखाउँछ भन्दा उनलाई कारवाहीको दायरामा ल्याउन पर्छ। हेर्नुहोस्, अनि नागरिकता ऐन 2020 मै के लेखाएको छ भन्दा यदि त्यस्तो भयो भने जस्तै कैलाश प्रसाद सिरुवा अङ्ग्रेज नागरिकता चाहिँ तपाईँ अङ्ग्रेज नागरिकताको बाउको छोरो जन्मसिद्ध मात्रै भइदिएको भए, एउटा मात्रै नागरिकता भइदिएको भए यो प्रश्नै उठ्थेन। हेर्नुहोस्, पहिलो कुरो उनको दाजुभाइको नागरिकता सन्दर्भमा फरक पर्यो एउटा। दोस्रो कुरो उनको नागरिकता दुईभन्दा बढी जस्तो देखियो, अझै कति सेयरहरूमा कहाँ कहाँ के के लगानी होला, कुन कुन नागरिकता प्रयोग भयो होला, त्यो अझै अनुसन्धानको पाटो छ एउटा। अर्को कुरो चाहिँ अब यदि यस्तो गर्यो भने त्यसलाई कृत्य ठहर गर्छ। हेर्नुहोस्, यो कुरालाई चाहिँ जब राज्यको नागरिकता कानुनभन्दा बाहिर गएर उसले नागरिकता लिन्छ भने त्यसलाई चाहिँ नागरिकता कृत्य गरेको, राज्य विरुद्ध अपराध गरेको ठहर छ। हेर्नुहोस्, त्यो राज्य विरुद्ध अपराध गरेको र नागरिकता चाहिँ तपाईँको कृत्य गरेर लिएको छ भने नागरिकता ऐनमै स्पष्ट के व्यवस्था छ भन्दा यस्तो मानिसको निमित्त, यस्तो नागरिकको निमित्त कारवाहीको व्यवस्था पनि गरेको छ। हेर्नुहोस्, अब कारवाहीको व्यवस्थामा चाहिँ दुई किसिमको कारवाहीको व्यवस्था गरेको छ। एउटा कारवाहीको व्यवस्था छ 3 अन्तर्गत कसैले नेपाली नागरिकताको झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा त्यस्तो कार्य गर्ने गराउने व्यक्तिलाई 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भनेको छ। यो चाहिँ हद, अन्तिम हदको। हेर्नुहोस् है, यसले यो दफा त्यो 3 नम्बर बुँदाले यो भन्छ। फेरि अर्को बुँदाले फेरि के भन्छ भन्दा यदि त्यस्तो व्यक्तिले देशभित्र अपराधी गतिविधि गरेको छ हैन, र चाहिँ तपाईँको ज्यान मार्नेदेखि लिएर भनौँ न यस्ता फौजदारी कसुरहरू अनेक कसुरहरू गरेको छ भने त्यस्तो व्यक्तिको सन्दर्भमा चाहिँ त्यही चाहिँ बुँदामा टेकेर के भन्छ 13 नम्बर 12 नम्बर बुँदाले भन्दा त्यस्तो व्यक्तिको नागरिकता सम्बन्धित अधिकारीले रद्द गर्न सक्नेछ भन्छ। हेर्नुहोस्, यही फेरि हेर्नुहोस् है, रद्द समेत गर्न सक्नेछ, रद्द समेत गर्न सक्नेछ भनेर लेखाएको छ।
रद्द समेत गर्छ भनेर के गर्ने सर?
अब
अब वरिष्ठ वकिलज्यूहरूले के भन्छ घेरा हालेर लानु भएको छ। अघि एकजना वकिल साहब आउनुभएको थियो, उहाँले के भन्नुभयो भने बढीमा 12 घन्टा हो, भोलि सर्वोच्चबाट आइहाल्छ अर्डर, सकिन्छ कुरा, यो तपाईँहरू धेरै गहिरो नगर्नुहोस् भन्नुभएको छ।
हो, अब यसमा हो, त्यस कारणले त अब यसमा के हुनसक्छ यही कुरा हो। हेर्नुहोस्, किन ठुला मान्छेको निमित्त अदालतले पनि यस्ता किसिमका काम कारवाही गरेको पनि देखिन्छ। हुन त सम्मानित सर्वोच्च अदालत हो, रञ्जन कोइरालाको सन्दर्भमा
सम्मानित सर्वोच्च अदालत हो भने सर्वोच्च अदालतको प्रधान न्यायाधीश कसलाई बनाइदियोस् भने कैलाश सिरोयालाई।
चोलेन्द्र शमशेरले भने कैलाश प्रसाद सिरुवालाई बनाइदिउँ भनेर जुन मुद्दामा हो भनेको कुरा, रेकर्डेड कुरा हो।
चोलेन्द्रले संसदीय समितिमा भनेको कुरा, अनि सर्वोच्चमा उनको रिट छ, सर्वोच्चको रिटमा अब पेशी छ, भोलि कि पर्सि नै पेशी छ, तुरुन्तै यो के भन्छ ऊ हुनसक्छ भन्नुहुन्छ कि।
अब हेर्नुहोस् एउटा कुरा यो,
त्यति मात्रै हो र प्रधानमन्त्रीज्यूले के भन्नुभयो, यसमा मेरो कुनै हात छैन अरे क्या। ल हेर्नुहोस्, देशमा यदि रुल अफ लको कुरा गर्ने हो,
ल हेर्नुहोस्, अब हेर्नुहोस्, त्यो हो र आज मात्रै मैले सुनेको कैलाश प्रसाद सिरुवा भनिसके पछाडि गिरिजा प्रसाद कोइराला पनि थुरुरु काम थियो। हेर्नुहोस्, गिरिजा प्रसाद कोइराला पनि किसुनजीले समेत पत्र पत्रिका पढ्ने एउटा मान्छे छुट्टै खटाउनु भएको थियो अरे, माथिदेखि पुछारसम्म पढ है, कहीँ न कहीँ खुरा खोज्या हुन्छ, मिलाउनु पर्छ खुरा।
त्यो त मैले तपाईँलाई अस्ति भनेको
हेर्नुहोस्, त्यही भएर अस्ति रवि लामिछानेले के भन्यो, साथीहरूले भन्नुहुन्छ मिडियालाई मिलाउनुहोस्, म मिडिया मिलाउँदिनँ, म जनताको एजेन्डा मिलाउन आएको, देशलाई सुशासनको पक्षमा अगाडि बढाउन आएको, म मिडिया मिलाउँदिनँ भन्नुभयो। त्यही बित्तिकै चाहिँ तपाईँको 24-48 घन्टा बित्न नपाउँदै उहाँले चाहिँ यो एक्सन लिनुभयो। भनिसके पछाडि मलाई के लाग्छ भन्दा यो निर्णयबाट पहिलो कुरो गृहमन्त्रीज्यूलाई 21 तोपको सलाम दिनुपर्छ, म त सेल्युट गर्छु, 21 तोपको सलाम दिनुपर्छ गृहमन्त्रीज्यूलाई।
गृहमन्त्रीज्यूलाई।
हेर्नुहोस्, यो हिम्मत गरेकै हो गिरिजा प्रसाद कोइरालाहरू समेत थुरुरु कामनी कैलाश प्रसाद सिरुवालाई चाहिँ तपाईँको चाहिँ कानुनी दायरामा ल्याउनु भनेको।
त प्रतिशोध साधै ऊ प्रधानमन्त्री थुर्र कामे भने हेर्नुहोस् न, प्रधानमन्त्रीको प्रेस सल्लाहकारले के भन्नुभएको छ भने यसमा प्रधानमन्त्रीज्यूको कुनै पनि हात छैन अरे क्या।
अब यस्तो ल हेर्नुहोस् त, सबै पन्चिसक्यो अब।
अनि देशभर कैलाश सिरोहीलाई जिम्मा लगाइदिए भएन भने
हो, त्यस कारण अब सबै पन्चिसक्यो। अब फेरि नेपाली काङ्ग्रेसले त बैठकै गऱ्यो भने गएर ल हेर्नु त, कान्तिपुर पब्लिकेसनको कैलाश प्रसाद सिरुवाको मिटिङ हलमा गएर नेपाली काङ्ग्रेसका सांसदहरूले बैठकै गरे।
कहाँ लर्को लागेर गएछन्, संसद भवनभित्र पनि उफ्रे
बैठक संसद भवनभित्र उफ्रे। त्यति मात्रै होइन, सहमहामन्त्रीले समेत कैलाश प्रसाद सिरुवालाई दायाँ बायाँ गऱ्यो भने खैरियत हुने छैन भनेर बोले बद्रीप्रसाद पाण्डेले। अब के भन्नुहुन्छ तपाईँ? हेर्नुहोस्, यस्तो छ परिस्थिति।
पाण्डेजीले, हो त।
अनि मलाई त के लाग्यो भन्दा यो काङ्ग्रेस र कान्तिपुरको त्यो नाता के हो त्यो बुझ्न मन लाग्यो क्या, कस्तो किसिमको नाता हो काङ्ग्रेस र कान्तिपुरको।
यो सहकारी सहकारी भन्दा पनि यो वार त रवि भर्सेस कान्तिपुर भन्ने कुरा स्पष्ट देखियो होइन त। यो सुरुदेखि नै तपाईँको गृहमन्त्री रवि लामिछाने गृहमन्त्री बनेदेखि नै कन्टिन्युस कान्तिपुर कान्तिपुर कान्तिपुरै लागिरहेको देखिन्थ्यो होइन। अब अहिले फेरि उहाँ पक्राउ पर्नुभयो, यो के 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 जे भइरहेछ यो सबै सुरुदेखिको कहाँबाट सुरु भएको यो कुरा अलिकति बुझ्न मन लागिरहेछ सर मलाई।
अब यस्तो छ यसमा, पहिलो त के भयो भन्दा रवि लामिछानेले दल खोले, दल खोलिसके पछाडि यिनीहरूलाई केही यस्तो अपेक्षा थिएन।
यो दल खोल्नुभन्दा अगाडिको झगडा जस्तो लाग्छ कि सर।
सुन्नु न, त्यस पछाडि चाहिँ तपाईँको त्यो पनि हुनसक्छ, कान्तिपुरको सब कर्मचारी लगेर ग्यालेक्सीमा लगे। हेर्नुहोस्, अधिकांश कान्तिपुरका सबै ग्यालेक्सीका चाहिँ कर्मचारी भएको थियो त्यति बेला। हेर्नुहोस् होइन, अहिले कान्तिपुरमा फर्केकाहरू सबै ग्यालेक्सीमा थियो त्यति बेला।
हेर्नुहोस् है, एउटा कुरा त्यहीँबाट पनि सुरुवात हुनसक्छ त्यो चाहिँ मनमुटावहरू एउटा। दोस्रो कुरा चाहिँ रवि लामिछानेले 21 सिट ल्याउँछ भन्ने यिनीहरूलाई थिँदै थिएन, 2-4 सिट ल्याउँछ, 1-2-4 वर्ष यसो हल्ला गर्छ, त्यस पछाडि साइडमा आइहाल्छ, चित्रबहादुर केसीको लाइनमा पुग्छ होइन, नेमकिपाको लाइनमा पुग्छ भन्ने यिनीहरूको चाहिँ आकलन थियो। तर जनताले चाहिँ तपाईँको पत्याएर उसलाई 21 सिट दियो। त्यस पछाडि झन् गृहमन्त्री भएर आयो, ल हेर्नुहोस् त्यो तपाईँ आँखाको तारो, उप प्रधानमन्त्री भएर आयो। त्यस पछाडि चाहिँ कान्तिपुर लगायतका मिडियाहरूले बाह्र भाइले चाहिँ के गर्यो भन्दा रवि लामिछानेको नागरिकताको सन्दर्भमा प्रश्न उठाउन थाले। हरेक दिन जस्तो नागरिकताको फोटोकपी हाल्दै, पासपोर्टको हाल्दै, के गर्दै उनलाई खेल्न थाल्यो। र कान्तिपुरले के बुझ्न पर्थ्यो भन्दा कैलाश सिरुवालाई त थाहा थियो नि मेरो नागरिकता यति यति छ, यस्तो यस्तो प्रकरण छ, नागरिकता लिने मान्छेलाई थाहा हुँदैन। अनि आफू सिसाको घरमा बस्ने अनि अर्काको सिसाको घरमा ढुङ्गा हान्ने।
आज
हेर्नुहोस् अब अहिले त के देखियो हेर्नुहोस् त, कहाँ रवि लामिछानेको सिसाको घर बरु त्यो पक्का सिसाको घर रहेछ, बुलेट प्रुफ टाइपको, तर यिनीहरूले हाने ढुङ्गा चाहिँ त्यो सिसा घरमा लागेर फर्केर आएर आफ्नै घर झरामझुरुम भयो।
घर त
हेर्नुहोस् परिस्थिति त्यो भयो। अब कानुनले के गर्छ अथवा चाहिँ न्यायाधीशहरूले के गर्छन् एउटा पक्ष भयो। अर्को पक्ष त मलाई त कति चाहिँ तपाईँको चाहिँ आशंका लागेको छ भन्दा जुन व्यक्तिले धनुषामा उजुरी दिए, इन्द्रजित चाहिँ तपाईँको चाहिँ भन्ने व्यक्तिले होइन, महत्त्व इन्द्रजित महत्त्व भन्ने व्यक्तिले, अब उनकै चाहिँ जीवन के हो के हो भन्ने हुन्छ। हेर्नुहोस् यस्ता ठुला मान्छेहरूलाई पनि गरिसकेपछि
त्यही त आरोप त अब कैलाश सिरोयाले आरोप चाहिँ के लगाउनु भएको छ भने रवि लामिछानेले आफ्नै मान्छे प्रयोग गरेर मलाई सिध्याउन खोजे भन्ने उहाँहरूको आरोप छ।
होइन यस्तो के तपाईँलाई यसमा भन्नु।
तर डाक्टर विजय मिश्रले स्पष्ट के भन्नुभएको छ भने यो इन्भेस्टिगेसन चाहिँ 2 वर्षदेखि केही स्वतन्त्र पत्रकारहरूले गरिरहेका थिए, त्यो पनि 2 जना होइन। अब उहाँले नाम चाहिँ मलाई खुलाउन चाहनु भएन, सायद यही महतो थरकै एकजना हुनुहुन्छ, एकजना चाहिँ म चिन्छु तर अर्को एकजना चाहिँ म पनि चिन्दिनँ। उहाँले स्वतन्त्र रूपले पटक पटक आफ्नो ब्लगमा पनि लेख्नु भएको थियो, यहीबाटै उहाँहरूले जाहेरी दिएको हो भन्ने उहाँको रिडिङ छ। अब यसमा कसरी चाहिँ फेरि रविले आक्रोश पोखे अथवा यसको त तपाईँको 2 वर्षदेखि इन्भेस्टिगेसन चलिरहेको थियो भने रविलाई दोषी हुने कुरा त भएन होला नि सर।
अब हेर्नुहोस्, पहिलो कुरो तपाईँ हामीले के बुझ्नुपर्छ भन्दा यदि कसैले अपराध गरेको छ भने जुनसुकै नागरिकले पनि अपराध गर्नेको विरुद्धमा उजुरी दिन मिल्छ। हेर्नुहोस् त्यहाँ कसैको चाहिँ तपाईँको आग्रह पूर्वाग्रह हुँदै हुँदैन। अब यहाँ केही चाहिँ तपाईँको चाहिँ पूर्व चाहिँ कान्तिपुरकै सम्पादकहरूदेखि लिएर अहिले विभिन्न मिडिया चलाएका मिडिया मालिकहरूले समेत के प्रतिक्रिया दिए भन्दा यो चाहिँ लोकतन्त्रमाथिको चाहिँ तपाईँको चाहिँ प्रहार हो भने हेर्नुहोस्, अनि मिडियामाथिको प्रहार हो भने, मिडिया हाउसमै गएर पक्राउ गर्ने भने अब रवि लामिछानेलाई त बरु के गरेको भन्नुहोस् त, टेलिभिजन कार्यक्रम चलाउँदा चलाउँदै समातेर लगेको होइन, हातकडी लाएर स्टुडियोबाट लगे होइन।
प्रेस हो त स्टुडियोबाट
अनि उनी त कमसेकम आफ्नो कार्यकक्षमा थिए, उनी त स्टुडियोमै थिए, स्टुडियोबाट लगियो हेर्नुहोस्। अनि यहाँ पनि यिनीहरू चाहिँ तपाईँको त्यो कुरा गरिरहेछन् एउटा। दोस्रो कुरो चाहिँ अब उकालो अनलाइनलाई के भन्ने त, रविले हटायो त, उसले त रिसर्च गर्यो त कान्तिपुर मिडिया ग्रुपमा कुन लाइसेन्स कुन प्रयोग गरेको छ नागरिकता,
टङ्क दाहालले भन्नुभएको छ त प्रमाण चाहिएमा हामीसँग सुरक्षित छ, कन्ट्याक्ट गर्नु होला भन्नुभएको छ।
ल हेर्नुहोस् त, हो भन्नुभएको छ। त्यति मात्रै होइन, अनि उसले त कान्तिपुर मिडिया ग्रुपमा कुन नागरिकता प्रयोग भएको छ, कान्तिपुर टेलिभिजनमा कुन नागरिकता प्रयोग भएको छ, अझै कान्तिपुर रेडियोमा कुन नागरिकता हो, अरू अरू विभिन्न ठाउँमा सेयर छ भनिन्छ, त्यहाँ कुन कुन नागरिकता हो।
अब उनलाई पनि रवि लामिछानेले खटा त होइन होला।
यहाँ त पहिलो कुरो अनुसन्धान गर्दाखेरि कैलाश प्रसाद सिरुवाको नागरिकता चाहिँ कतिवटा हो भन्नेबाट सुरु गर्नुपर्छ। हेर्नुहोस् नागरिकता कतिवटा हो, कतिवटा जिल्लाबाट लिएका छन् र यो चाहिँ तपाईँको अनुसन्धान पुग्नुपर्छ टुङ्गोमा एउटा।
भनेपछि कान्ति
दोस्रो कुरो यहाँ कैलाश प्रसाद सिरुवा मात्रै दोषी छैन। हेर्नुहोस् त्यति बेला नागरिकता दिने सिडिओ को हो धनुषाको, त्यति बेला त दौरा सुरुवाल ढाकटोपी लाउने नै थियो। अहिले मात्रै जनजाति दलितका छोराछोरी मधेसीका छोराछोरी पनि सिडिओ भएको छन्। त्यो बेला सबै बाहुन छेत्री मात्रै हुन्थ्यो सिडिओ त्यति बेला। हेर्नुहोस् है, हो आइसक्यो, उहाँ प्रायः जहिले पनि दौरा सुरुवाल ढाकटोपी लाउनुहुन्थ्यो।
गेवाली थिए भन्ने कुरा आइरहेको छ।
हेर्नुहोस् यो सबै कुरा आयो नि, हेमराज गेवालीको कुरा पनि आयो। त्यस पछाडि उनी त्यसमा सेयर होल्डर पनि भए, कसरी भए, कसरी ल्याइयो होला सेयर होल्डर बनाएर, त्यस पछाडि कसरी छुट्यो, यो कुरा पनि जनतालाई थाहा छ। हेर्नुहोस् तर कोही बोल्दैन। यहाँ एउटा कुरा। अर्को कुरो चाहिँ तपाईँको चाहिँ उनको नागरिकताको सन्दर्भमा हो,
17 करोडको डिल नमिलेर राजतन्त्र हटाउनु 17 करोड आउँदाखेरि त्यसको हिसाब किताब चाहिँ कैलाश सिरोयाले खाइदिएको कारणले गर्दाखेरि गेवाली गुट फुटेर नागरिक खोल्न गयो भनेर भरत जङ्गमजीले भन्नुभएको छ है।
ल हेर्नुहोस् यो छ।
मैले भने होइन फेरि
अनि ल हेर्नुहोस् अब उहाँले त कमसेकम कपाल पाकेको मान्छेले असत्य कुरा उहाँले बोल्नुहुन्न एउटा। दोस्रो कुरो चाहिँ के छ भन्दा अब धनुषाबाट त लियो, हेर्नुहोस् शिवजी साहु तेलीको नि त्यही नम्बरको, कैलाश प्रसाद सिरुवाको पनि त्यही नम्बरको, त्यहाँ एउटा गल्ती भयो। फेरि काठमाडौँबाट नागरिकता कसले दियो हेर्नुहोस्।
काठमाडौँ त यस्तो बसाइसराई गरेपछि पाइन्छ अरे,
हो ल, अनि दुईवटा नागरिकता पाइन्छ त, एउटा व्यक्तिको नाममा दुईवटा नागरिकता हुन्छ त,
त्यो बसाइसराई गर्दाखेरि चाहिँ पाइन्छ अरे,
त्यो पनि के त्यस्तो नागरिकता पाइँदैन भने भिन्दै नागरिकता पाइँदैन नि त,
त्यही नागरिकता हो।
त्यही नागरिकता हो नि। हरायो भने प्रतिलिपि पाइने हो, कहाँ नागरिकता भिन्दै पाइन्छ? तपाईँ त्यसो भए त 77 जिल्लामा बसाइसराई गरेर 17वटा नागरिकता लिने, म पनि धादिङ थिएँ पहिला, चितवनमा पुगेँ, अनि मैले दुईवटा नागरिकता लिन पाइन्छ त? त्यो हुँदैन नि त। त्यो त धादिङको रेकर्डको आधारमा चाहिँ प्रतिलिपि लिने हो। हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो भन्दा ठुलो नेपाली कागजको एक पानाको नागरिकता हुन्थ्यो, एकपट्टि साइडमा चाहिँ तपाईँ फोटो टाँसिया हुन्थ्यो, त्यो अरू चाहिँ लेखा हुन्थ्यो मसीले। हेर्नुहोस्, अनि यसरी पट्याएर चाहिँ एउटा चाहिँ प्लास्टिकको कभर भएको यत्रो पासबुक जस्तो बुक हुन्थ्यो, त्यहाँ चाहिँ नागरिकता राखिन्थ्यो। हेर्नुहोस्, मेरो बुवा आमाहरूको त्यस्तो नागरिकता थियो कि हजुरबुवा हजुरआमाहरूको। हेर्नुहोस्, त्यस पछाडि मेरो बुवाको नागरिकता पनि त्यो चाहिँ अब त्यो राख्दा राख्दै पट्याउँदा पट्याउँदै कागज पट्याउँदा पट्याउँदै च्यातिसकेपछि चितवनबाट नागरिकता लिनुभयो। हेर्नुहोस्, तर त्यो लिँदाखेरि प्रतिलिपि पाएको हो, त्यही पहिलेकै नागरिकता देखाएर त्यसको प्रतिलिपि हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि जिल्ला सरुवा हुँदैमा बसाइँ सराई गर्दैमा नागरिकता अर्को पाउने भन्ने हुँदैन। र अर्को कुरो भनेको चाहिँ तपाईँको के हुन्छ अर्को कुरो चाहिँ भन्दा अब यहाँ त कैलाश प्रसाद सिरुवा मात्रै नै अनुसन्धान गर्दा कति तानिने हो। हेर्नुहोस्, एक ठुलो एउटा साझा बसभरि चाहिँ अभियुक्त हुन्छन् होला। हेर्नुहोस्, यहाँ कर्मचारी कति पर्ने हो, अब कर्मचारीमा पनि त्यो टिम चाहिँ फाइल उठाउने मात्रै पर्ने हो कि हेर्नुहोस् को पर्ने हो, अनि त्यो सरजीवन मुचुल्का गर्ने मान्छे को हो, हेर्नुहोस् त्यो सबै पनि पर्छ। हेर्नुहोस्, नागरिकता बनाउँदा त सरजीवन मुचुल्का चाहिन्छ स्थानीय तहबाट, होइन, स्थानीय निकाय थियो त्यति बेला।
होइन, यति पर नजाऊ क्या सर, 12 घन्टाभन्दा बेसी बस्यो भने भन्नु होला भनेर यहाँ सामाजिक सञ्जालमा हाल्न थालिसके। अब लोकतन्त्रमाथिकै हमला भइसक्यो, अनिखेरि अब प्रचण्डलाई छटपट्टि भइसक्यो, काङ्ग्रेसको छटपट्टि देखिहाल्नुभयो,
होइन, त्यो ठिक छ, त्यो त हो, त्यो त के हो भन्दा अब हेर्नु, अनि हामीले त सुन्यो भने प्रचण्डको नातिनीको बिहाको कुरा गऱ्यौँ हामीले, ए मेरो नातिको बिहाको कुरा गर्ने यो गणतन्त्रमाथिको चाहिँ खतरा हो।
लोकतन्त्र खतरामा
हेर्नु, यहाँ चाहिँ तपाईँको चाहिँ कालो बादल मडारिन थाल्यो। ल हेर्नुहोस्, प्रचण्डको छोरीको विषय कुरा गर्ने यो गणतन्त्र चाहिँ धरापमा पार्न हो, प्रतिक्रियावादीहरू सलबलाउन थाले। ल हेर्नुहोस्, अनि राजाले चाहिँ गएर तीर्थरामा नाच्दाखेरि ओहो यो चाहिँ तपाईँको राजतन्त्र आउने भयो, गणतन्त्र खतरामा पऱ्यो, यस्तो छ क्या यहाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि ठुला मान्छेलाई
होइन। बुद्धिजीवीहरूले भने यो बुद्धिजीवीहरू नि मलाई के लाग्छ भने नि यो देश बिगार्ने चाहिँ यी बुद्धिजीवीहरू जस्तो लाग्यो। सुन्नुहोस् है, रुल अफ ल भनेको सबैलाई बराबर हुनुपर्छ क्या।
हो
यत्रो भ्रष्टाचारको काण्ड आयो हेर्नुहोस् है, जनता कोभिडले मरिरहँदाखेरि 4 रुपियाँमा बागबजारको होलसेलमा पाउने मास्क 40 रुपियाँ खरिद गरेर मन्त्री परिषदको निर्णय गरेर चाहिँ लिएर आए यिनीहरूले। तर यहाँ कोही बुद्धिजीवी बोलेन क्या, यी गु खाने बुद्धिजीवीहरू बोलेनन् क्या।
बोलेन, हेर्नुहोस् कोही बोलेन। अनि हो
अब अहिले कान्तिपुरमाथि कान्तिपुरको साउ पक्राउ पर्दाखेरि चाहिँ लोकतन्त्रमाथिको प्रहार भनेर बोलिरहेछन् क्या, प्रेस स्वतन्त्रमाथिको प्रहार भनेको छ।
त्यो हो र जातीय कुरा गरेको छ, पहाडी र मधेसीको कुरा गर्न थालिसके।
यत्रो भ्रष्टाचार हुँदाखेरि बोलेनन्, यत्र यत्र जग्गा खाँदाखेरि बोलेनन्, गिरिबन्धु ललिता निवास काहीँ बोले?
ल हेर्नुहोस् त, त्यो मात्रै हो र भने यो के अरे यो स्वास्थ्य बिमाको कुरामा हेर्नुहोस्, स्वास्थ्य बिमाको कुरामा कोही बोलेन, चाहे चुई बोल्दैन।
ल भन्नुहोस् त, यी बुद्धिजीवी काहीँ बोले?
त्यही कैलाश प्रसाद सिरुवाको नागरिकता सन्दर्भमा पनि कोही बोल्यो त, एकजना सांसद बोल्यो त सङ्घीय संसदमा एक दिन कुरा उठ्यो त। अनि भोलि क्या म हेर्नु हुन्छ क्या भोलि हिजो रविको नागरिकता चाहिँ पुरा फोटो खिचेर छाप्ने कान्तिपुरले भोलि कैलाश प्रसाद सिरुवाको तिनवटा नागरिकता अथवा तिनवटा नम्बरको नागरिकता जो भनिएको छ उकालोले लेखाएको छ, त्यो प्रसारित गर्ला त?
यो बुद्धिजीवी र सुन न, यो बुद्धिजीवी र कान्तिपुर कसरी जोडिएको रहेछ भन्ने कुरा यहाँ हेर्नुहोस् है, विचार सेपिङ गर्ने क्या। जस्तो अब कान्तिपुर किन प्रभावकारी भयो भनेपछि आज आम मान्छे पनि रवि त साँच्चीकै सहकारी ठग हो कि भन्ने जस्तो परेको छ नि त।
हो
किनभने एभ्री डे तपाईँको आएको आइछ आएको आइछ, फरक फरक कुरालाई यताबाट घुमाएर यताबाट मोडाएर होइन, टाउको काटेर हुन्छ कि पुच्छर जोडेर हुन्छ कि उसले ल्याएको ल्याइछ। यो कुरा त बुझेको छ त, स्पष्ट बुझेको छ।
स्पष्ट हेर्नुहोस्,
तर ऊ गगनले भने जस्तो मार्क फारम त अहिलेसम्म छाप्न सकेको छैन। फेरि मार्क फारममा ल्याचे लगाएको त छाप्न सकेको छैन,
छैन। हेर्नुहोस्, त्यो मात्रै हो र त्यो अडिट रिपोर्टको पनि तिनवटा पाना रहेछ क्या, तिनवटा मात्रै दुईवटा छाप्यो, एउटा पाना जो ओनरसिपै जीवी राई भनेको छ त्यो पाना छाप्दैन।
हो एउटा छापेन।
हेर्नुहोस्
जीबी राईसँग लोन लिएको भनेको छ, उसले सहकारीसँग लगेर जोडिदियो।
ल हेर्नुहोस् यस्तो गरे अब जनता बुझ्दैन।
लोन चाहिँ जीबी राईसँग लिएको भनेर त्यहाँ रहेछ अडिट रिपोर्टमा, अब उसले सहकारीसँग लोन लिएको भनेर जोडिदिएको छ।
हेर्नुहोस् त, हो जोडिदियो।
अनि यहाँ बुद्धिजीवीहरू कहीँ बोल्दैनन्, किनभने विचार सेभिङ गराउनु छ, समाजलाई विचार दिनु छ नि त। बोल्यो रविलाई अहिले क्लिन चिट दियो भने त भएन, सकिन्छन्, मेजर दल त सकिने भयो नि त।
हो
अनि तर जब के भन्छ आफ्नै मान्छेमाथि प्रहार हुन्छ नि, अनि यी बोल्छन् क्या, अनि यी के भन्छन्, के कस्ता कस्ता कपडा लाएर आउँछन् नि, केरा गणतन्त्र भन्दै,
ल हेर्नुहोस्,
के पाइस नेपाली केरा भन्दै आउने, यी नै होइन नि त, यी नै बुद्धिजीवीहरू होइन।
बालुवाटार अकुपाइड बालुवाटार, अकुपाइड बालुवाटार भन्नेहरू हेर्नुहोस्
यत्रो भ्रष्टाचार हुँदाखेरि कहिले बोले त सर भने यिनको मुखमा बुझो के कसरी लाग्यो क्या।
तपाईँ हामी
यो नेक्सस हेर्नु न, यो कान्तिपुर र के भन्छ बुद्धिजीवीहरूको नेक्सस हेर्नुहोस् त। आहा, म यो देशका बुद्धिजीवीहरूलाई चाहिँ भने विचार सेभिङ गराउनु छ, समाजलाई विचार दिनु छ नि त।
सबै
बोल्यो रविलाई अहिले क्लिन चिट दियो भने त भएन, सकिन्छन्, मेजर दल त सकिने भयो नि त।
हो
अनि तर जब के भन्छ आफ्नै मान्छेमाथि प्रहार हुन्छ नि, अनि यी बोल्छन् क्या, अनि यी के भन्छन्, के कस्ता कस्ता कपडा लाएर आउँछन् नि, केरा गणतन्त्र भन्दै,
ल हेर्नुहोस्,
के पाइस नेपाली केरा भन्दै आउने, यी नै होइन नि त, यी नै बुद्धिजीवीहरू होइन।
बालुवाटार अकुपाइड बालुवाटार, अकुपाइड बालुवाटार भन्नेहरू हेर्नुहोस्,
यत्रो भ्रष्टाचार हुँदाखेरि कहिले बोले त सर भने यिनको मुखमा बुझो के कसरी लाग्यो क्या?
तपाईँ हामी
यो नेक्सस हेर्नु न, यो कान्तिपुर र के भन्छ बुद्धिजीवीहरूको नेक्सस हेर्नुहोस् त। आहा, म यो देशका बुद्धिजीवीहरूलाई चाहिँ
सबै बुद्धिजीवी भन्नुहोस्, कानुन व्यवसायी भन्नुहोस्, होइन, पार्टीका नेता कार्यकर्ता भन्नुहोस्, सांसदै भन्नुहोस्, हेर्नुहोस् त कसरी चाहिँ तपाईँको गएको। नेपाली काङ्ग्रेसको पार्टी कार्यालय त सानेपा होला नि, सबै कान्तिपुरको कार्यालयमा पो गयो त आज। हेर्नुहोस् नेपाली काङ्ग्रेसको नेताहरू के भयो, यो के हुन लाग्यो हेर्नुहोस्।
त्यही त अचम्म छ।
अनि प्रतिशोध साध्यो अरे, पुरा उठाउन नागरिकताको विषयमा। हिजो रवि लामिछानेको नागरिकता विषयमा काङ्ग्रेस र चाहिँ तपाईँको कान्तिपुर कसरी खन्याएको थियो त्यति बेला, अरू पनि कसरी खन्याएको थिए हेर्नुहोस्। आज किन बोल्न नसकेको चुइक्क?
अनि यो एउटा नेता बोल्छ त त्यो ज्ञानबहादुर शाही भन्ने पनि बोल्दैन भने अरे भगवान्,
अनि कोही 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 राजेन्द्र लिङ्गदेन त बोलेन, हेर्छु न ज्ञानबहादुर शाही न राजेन्द्र लिङ्गदेन कोही पनि बोलेन।
कसैको हिम्मत रहन्छ है।
यहाँ त हिम्मत बरु के रहेछ भन्दा जिउँदो जिउँदो रविले मर्ता डर्ने क्या कर्ता भने जस्तो होइन, क्या नै कर्ता भने जस्तो उनले बरु हिम्मत गरे हो।
तर अब रवि कि मर्दा क्या नै गर्दा होइन, नछोड्ने भयो मलाई भन्ने हिसाबले उनले पनि
त्यति मात्र होइन, अनर्गल प्रचार गर्यो, कपोकल्पित गर्यो, भ्रामक कुरा ल्यायो, अब यसको चाहिँ सबै प्रमाणित कुरा छ निकालिदिन्छु भनेर उनले चाहिँ हिम्मत गरे। हिम्मत गरेर मात्रै गरेन, आज त रवि लामिछानेको लोकप्रियताको ग्राफ छ नि यसरी भर्टिकली चाहिँ तपाईँको अगाडि बढाएको छ हेर्नुहोस्, सगरमाथाको शिर जस्तो भएको छ हेर्नुहोस्, जहाँ पनि वाइवाई छ हेर्नुहोस्।
होइन यिनीहरूले तपाईँ के भने नि मान्छेले नि यो बौद्धिक वर्गहरूलाई जुन यो एउटा हुन्छ नि यो तपाईँको मिडल क्लासभन्दा अलिकति माथिल्लो लेभलको वर्गहरूलाई र मिडल क्लास वर्गहरूलाई तपाईँको विचार सेपिङ गर्ने काम चाहिँ यही मूलधारका मिडियाहरूले गर्छन् क्या। तलको लोवर क्लासहरूलाई विचार सेपिङ गर्ने काम चाहिँ तपाईँ हाम्रो युट्युबहरूले गर्छ क्या।
हो
अब अहिले बिस्तारै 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 हाम्रा कुराहरूले जित्न जित्न थाले जस्तो लाग्यो क्या।
जितिसक्यो नि, जित्यो नि, कस्तो कुरा हुनुहुन्छ
बालेन शाहले हेर्नुहोस् त, बालेन शाहले हेर्नुहोस् त, फोहोरको ट्रक होइन सिंहदरबारभित्र छिराइदिएछन्।
उहाँ प्रचण्डको कार्यालयमा।
बालेन शाहले हेर्नुहोस् त पेरिस डाँडामा पठाइदिएछन्।
ल हेर्नुहोस् चारवटा ट्रिपर त हेर्नुहोस्,
उनलाई त कुनै मूलधारले सपोर्ट गरेको छैन नि, त्यही जनताले सपोर्ट गरेको छ नि, आज आम भुइँ मान्छेले सपोर्ट गरेको छ नि।
ल हेर्नुहोस् त, हो अनि ल हेर्नुहोस् त, त्यही कारण हो। अब के भयो भन्दा हिजोको जस्तो भएन। हिजो यिनीहरूलाई के लाग्थ्यो भन्दा त्यो परिस्थिति पनि थियो, हामी केही भाइ मिलेर चाहिँ तपाईँको चाहिँ कोही नेतालाई सिद्ध्याउने अथवा बनाउने सन्दर्भमा हामीले सक्छौँ भन्ने थियो यिनीहरूलाई, त्यो बनाइरहेका पनि थिए हेर्नुहोस्। कतिपयको टाउको फुटेको चाहिँ फोटो राखेर हुन्छ कि, कतिपयले ढुङ्गा हानिराखेको फोटो राखेर हुन्छ कि होइन, नेता बनाइदिन्थे यिनीहरूले हेर्नुहोस्। र हामी नै तिमीहरूको सेभ गरिदिन्छौँ, जिताइदिन्छौँ चुनाव भन्नेसम्मको यिनीहरूले चाहिँ ग्यारेन्टी लिन्थे। त्यो कुरा त जनार्दन शर्माले भनिहाले, कान्तिपुरको मालिक मसँग यसरी आयो, तपाईँलाई म सहयोग गर्छु, पुरा सहयोग गर्छु, तपाईँले चाहिँ मेरो यो नेप्सेको सन्दर्भमा चाहिँ डिसिजन गरिदिनु पर्यो, मलाई एउटा लाइसेन्स दिनु पऱ्यो भनेर आयो भनेर त उनले नै भने हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यहाँ त नेता पनि उसले बनाइदिने रहेछ क्या, त्यत्रो चाहिँ तपाईँको चाहिँ हिम्मत गरेर बसेको रहेछ त्यो मिडिया, त्यो देखियो।
जनार्दन शर्माले। ए साँच्ची रवि लामिछाने के अरे अर्को पत्रकार के ऋषि धमलालाई पनि अनिखेरि के भन्छ यो त प्रेस स्वतन्त्रमाथिको प्रहार भयो, यसको निम्ति म उभिन्छु भनेर कराइसकेको छ नि त।
अब यो त उहाँहरू पनि 12 भाइ नै हो, 12 भाइ भित्रको एउटा भाइ, उहाँहरू सबै मिलेर खेदिएको यो सन्दर्भमा हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब एउटै स्वर बनाउने कुरा त भइहाल्यो, तर सबैले बुझ्नुपर्ने कुरा के हो भन्दा एउटा जनताको छोरोको चाहिँ दुईवटा नागरिकता त्यसरी देखिएको भए के गर्थे, त्यही दिन उजुरी परेको दिन कसरी हतकडी लाएर चाहिँ लिएर जान्थ्यो पछाडि हात राखेर।
के गर्थे?
अनि आज चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ठुलो मिडिया हाउसको साउला पर्दाखेरि सबै गएर धुइरिएर सबैले डिफेन्स गराए देख्दाखेरि यो उद्वेग लाग्दो छ, देशमा दुई थरीकै कानुन छ कि क्या हो भन्ने कुरा प्रमाणित पनि भइरहेछ। तर त्यो कुरा चाहिँ आज रवि लामिछानेले हिम्मत गरे र त्यो कुरा जुन भाष्य थियो यो देशमा दुई थरी कानुन छ भन्ने भाष्यलाई चाहिँ उनले चिर्न सफल भए। नयाँबाट हामीले खोजेको यही हो। अब यो घटनाले के देखिन्छ भन्दा अब बालेन र रविको केमिस्ट्री नै मिलेको देखिन्छ क्या। हेर्नुहोस्, बालेन स्ट्याटस लेखेर दिने हेर्नुहोस्, रवि लामिछाने कार्यान्वयन गरिदिने हेर्नुहोस्। अब यो भयो भने त उहाँहरूको केमिस्ट्री मिल्छ। यसरी उहाँहरू दुईजना मिल्नुभयो भने।
ल ल ल ल हेर्नुहोस् है, यहाँ फेरि आइसक्यो अर्को।